गाइस अहिले त हामी आएको छौँ होइन एटिएममा र फाइनली हाम्रो अब लाइसेन्स निस्किने बेला भयो र हुन्छ नि के भन्छ अरे अब आज ट्रायल छ। सो तपाईँलाई म भन्छु के के गर्नुपर्छ त्यसको लागि। र अहिले त हामी आएको छौँ एटिएममा र एटिएममा आएर यो पार्ट नदेखाउँ होइन, किनकि एउटा सेक्युरिटी रिजन हुन्छ, त्यही कारणले पैसा चाहिने हुन्छ गाइस। र त्यही नै अब ट्रायल सेन्टरमा गएर तपाईँलाई म भन्छु के के गर्नुपर्छ रहेछ लाइसेन्सको लागि है त। यहाँ गाइस अहिले त हामी होइन सिक्न आएको छौँ र दिउँसो छ ट्रायल मेरो, त्यही नै हो हेर्नु।
ल।
तपाईँलाई मैले लास्टमा भन्छु के के गर्नुपर्छ रहेछ भनेर है त, तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्छ।
ए।
यति गरेपछि पास हुन्छ। सो गाइस अघि त हामी यही बाटो आएको थियो र फेरि यही बाटो जाँदैछ। आएको किन भन्दाखेरि टिकट लिन आएको थियो गाइस। सो तपाईँलाई म देखाउँछु टिकट हाम्रो। सो टिकट देख्न सक्नुहुन्छ 4009 ए 49 ए 0 त होइन यो 449 छ हाम्रो पालो। र अहिले कति पालो छ तपाईँलाई देखाउँला गाइस। त्यही नै हो है त। अब त्यहाँ गएर भेट्नुपर्छ। लाइसेन्सको टिकट सिकट सबै पाइसक्यो। अब 2-3 घन्टा चाहिँ लाग्छ है। 210 रे मेरो अझै छ टन्नै जान्दैछ हामी त। गाइस भिड देख्न सक्नुहुन्छ, ठ्याक्क 200 कति पुग्यो अरे, मेरो अब 449 छ र 49 पचास ए 39। सो let's see, time थुप्रो लाग्छ अझै। त्यही नै हो, अब गएर एकछिन बसौँ ल। अच्छा ल। सो गाइस यो चाहिँ बागमती देख्न सक्नुहुन्छ, बागमतीमा बच्चाहरू नुहाइरहेको छ ढुकुर देखाएर।
बादमा उता।
त्यही नै हो, बागमती खोला यस्तो फोहोर छ, त्यही पनि नुहाउँछ यार बच्चाहरू। छ्या यस्तो फोहोरले त हुन्न नि त गाइस। हाम्रो है। सो गाइस यो चाहिँ हाम्रो होइन बागमती, मेरो पछाडि देखिराख्नु छ तपाईँ बागमतीको खोला पानी यस्तो छ है। र म चाहिँ यहाँ ट्रायल दिन आएको र मेरो लिखितहरू पास भइसकेको छ गाइस। तपाईँलाई माथि देखाएर होला, तपाईँलाई म देखाउँछु होइन मेरो पास भएको भनेर। सो त्यही नै हो, पास भएको छु। आज मेरो ट्रायल छ है, ट्रायल दिन आएको र त्यही नै है त। गाइस है अब बागमती खोला देख्न सक्नुहुन्छ कतिको फोहोर छ र माछा नि मार्दैछ मान्छेहरू, त्यता खेल्दैछ, डेटिङ सेटिङ पेटिङ मेटिङ है सबै त्यही हुन्छ। र त्यही नै हो ल। अब ट्रायल छ आज, ट्रायल दिनु पर्यो, कस्तो हुन्छ ट्रायल। सो लाइसेन्स बनाउँदै तपाईँले के के गर्नुपर्छ भन्दाखेरि हुन्छ नि, फर्स्ट अब तपाईँले फर्म भर्नै पर्यो, डेट लिनु पर्यो होइन, त्यो भिजिटको डेट लिनु पर्यो। सो डेट लिएर के गर्ने हो भने सो तपाईँले भिजिट डेट ल्याउनु पर्ने हुन्छ। सो तपाईँको भिजिट डेट भएपछि के हुन्छ मैले पनि बिर्सेँ यार, म त ल भिजिट डेट ल्याउनुहुन्छ। सो भिजिट डेटमा होइन जति अब डेट ल्याएको छ त्यो डेटमा तपाईँहरू गएर तपाईँको आँखा टेस्ट हुन्छ, मेडिकल्ली होइन, जस्ट तपाईँलाई देखाउँछ क्या त्यो नम्बरहरू। सो तपाईँले होइन आँखा टेस्ट हुन्छ तपाईँको मेडिकलले होइन, बस तपाईँलाई एउटा नम्बरहरू देखाउँछ, त्यो नम्बर तपाईँले भन्नुपर्ने हुन्छ। सो त्यसपछि तपाईँको लिखित हुन्छ गाइस। सो लिखित अब कहाँ पर्छ अब त्यो आफ्नै उयो हुन्छ, के भन्छ अरे कार्यालय अनुसार हुन्छ, तपाईँको लिखित कहाँ पर्छ त्यो तपाईँले त्यो दिनुपर्ने हुन्छ लिखित पनि। र हुन्छ नि लिखित एकदम सिम्पल थियो मेरोमा पनि होइन, सिम्पलै भनौँ है। तर त्यो दिन मात्रै मलाई होइन बेलुकातिर के जुन रिजल्ट आउने बेला हुन्छ नि त्यो दिन मलाई बहुत डर लागिरहेको थियो क्या, पास हुन्छ कि तपाईँलाई। त्यो टाइम त हल्का कमै पाउने हुन्छ तपाईँलाई, त्यो टाइम तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ, त्यो तपाईँ म्यानेज गरेर लेखिदिन सक्नुहुन्छ। र पास भएपछि अब त्यही अनुसार अब तपाईँलाई कहाँ पर्छ ट्रायल है, त्यो ट्रायल दिन।
दिन्छ तपाईँलाई। र बाइक गाइस, र बाइक त है तपाईँले भनेपछि त पाउँदैन। सो त्यहाँको हुन्छ नि एक्सप्लेन्डरहरू, हिरो होन्डा त होइन, बट एक्सप्लेन्डरहरू सबै हुन्छ नि, एक्सप्लेन्डर त्यो तपाईँहरूलाई पाउनुहुन्छ। त्यसमा तपाईँले दिनुपर्ने हुन्छ टायर। तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। मैले पनि अब आज बिहान 1 घन्टा ट्रायल गरेँ र अघि आधी घन्टा ट्रायल गरेँ। सो हल्का कन्फिडेन्स छ क्या है, पास होला भन्ने नै छ है। अगाडि देख्न सक्नुहुन्छ के भन्छ यो बागमतीको नदी र स्थानीय फोहोरको स्थानीय जिम्मेवारी त्यहाँ लेखेको छ है। र त्यही नै है, टाइम त अझै टन्नै छ मेरो, किनकि हाम्रो 439 नम्बर छ र अहिले भर्खर 240सम्म परिरहेको छ। सो अझै 1-2 घन्टा लाग्ला मलाई ट्रायल दिनलाई। त्यो हुन्छ नि गाइस है, यो बागमतीको खोला एकदम फोहोर छ, पहिलाको जस्तो छैन क्या, पहिलाको जस्तो छैन क्या बागमती। त्यो बागमती त एकदम उतो भइसक्यो, सब बागमती सबै फोहोर भइसक्यो गाइस। त्यही नै अब कसैले अब सरकारहरूले सुनिदियो भने बागमती सफा गरिदियो भने राम्रै हो खोला त है, बट त्यही पनि ठिक छ। यहाँ छ खोला र ढल पनि यहाँबाट आइरहेको छ, छ्या गुहरू पनि आइरहेछ, छ्या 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 छ्या। त्यो त्यही नै हो ल। सो हुन्छ नि, हामी त अब यता डुलिरहेछौँ र भिडियो त लास्टसम्म हेर्नु होला तपाईँहरू, किनकि भिडियोमा एकदम खतरनाक खतरनाक छ क्या। सो तपाईँलाई मैले सिकाएँ होइन कसरी तपाईँ ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्छ, त्यो आधारमा तपाईँलाई सिकाएँ मैले अलिकति इन्फर्मेसन। र त्यही हो, अब ड्राइभिङ लाइसेन्स दिएपछि हामी जानेछौँ बौद्धको एकदम स्पेसलहरू चिजहरू ट्राई गर्नेछौँ, त्यो तपाईँलाई पनि म देखाउनेछु। अगाडितिर ब्रिज र बागमतीको खोला, बागमतीको खोला सायद है, र बागमतीको खोलामा अगाडि हामी हिँड्दैछौँ है त। त्यही हो, घुम्दैछौँ। अब टाइम टन्नै छ, बसिरहनु नि मिलेन र धुवाँ पनि कति थियो है। त्यही हो प्रदूषण भनेको, प्रदूषण फाल्ने भनेको यस्तै हो गाइस,
156।
त्यही नै हो। अनि निशान ब्रदर कहाँ जाने त अब?
अब घुम्दै घुम्दै जाने होइन,
अनि त्यही त घुम्दै त कहाँ जाने त भन्न त, एउटा केही
अब पार्क जाने कि नजिक, त्यहाँ नजिक छ।
पार्क कहाँ छ त? नजिक छ, पार्क नजिक छ अरे। सो हेरौँ के हुन्छ रहेछ, पार्क नजिक छ भन्छ, छैन भने यसको मैले गालामा पठाउँछु। जस्ट किडिङ है, मजाक गरेको गाइस भाइ हो, त्यस्तो गर्न त मिलेन नि त। त्यही नै हो, तपाईँलाई अब अगाडि केही राम्रो चिज देख्यो भने तपाईँलाई म देखाउनेछु, अरू त ठिकै छ है।
मान्छेहरूलाई फोहोर लाग्दैन क्या।
र एउटा कुरा के भन्दाखेरि होइन, पहिलाको जमानामा होइन बागमतीको पानी खान्थ्यो भन्थ्यो है, बट अहिलेको अवस्था हेरेर बागमतीको पानी छुन पनि घिन लाग्छ क्या। सो हुन्छ नि केही सरकारलाई म अपिल गर्न चाहन्छु है, यो प्लिज यो बागमती त हल्का सफा गरौँ, किनकि यो एउटा सान जस्तो हो क्या, हाम्रो नेपालको सान जस्तो हो बागमती खोला भनेपछि एकदम हुन्छ नि सफा सफावाला भन्थ्यो पहिला पहिला, पहिलाको जमानामा बागमतीको पानी खाएर हिँड्थ्यो। सो त्यो चाहिँ अलिकति बनाउनु पऱ्यो गाइस है, लास्टै फोहोर भयो क्या। र ढलको अब सबै पानी ढलमै आउँछ, ढलबाटै आउँछ होइन खोलामा, र त्यसै त अब फोहोर भइगयो। सो त्यही हो, अब म होप गर्न चाहन्छु होइन यो बागमती खोला अब अलिक चाँडै होइन व्यवस्था गरोस् यो सरकारले। अरू त के नै हो र, अब सरकारलाई केही भनौँ भने गाल पर्ने अवस्था आउँछ। त्यही नै हो र गाइस है, अलिकति इन्फर्मेसन दिउँ भनेर है।
के
र यो हुन्छ नि गोलो गोलो जस्तै यहाँ छ, त्यहाँ छ, त्यहाँ छ, चारवटा छवटा छ नि त, र छवटामा होइन मान्छे पोल्ने काम हुन्छ। सो अहिले चाहिँ छैन रहेछ, तपाईँलाई म पछि देखाउँछु। त्यो त्यही नै यो अब मान्छे पोल्नलाई बनाएको जस्तो लाग्छ मेरो विचारमा। त्यही नै अगाडि अब हल्का सानो मन्दिर छ, त्यसको अब तपाईँलाई सिन देखाउँछु म। ओइ हामी धेरै टाढा आयो निशान, कस्तो के गरौँ अब, फर्किने अब लास्टमा नजाने त्यो त रोडबाट होइन, रोडबाट नजाने
फेरि यस्तो घुम्ने त्यहाँ पुल
अब पारी गरौँ क्या पुरो।
उता पुल रहेछ हिँड्नु
ल पुलबाट पारी गर्ने, फेरि पारीबाट यता घुम्दै अब के छ र गाइस होइन, टाइम टन्नै छ आफूसँग।
धेरै।
र त्यही नै हो गाइस है। र गाइस कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ। र कमेन्ट गरेर भनौँ क्या गाइस यार, कमेन्ट गरेर मा भिडियो किन आएन भनेर यस्तो थर्काउँ क्या, भएन नि त यो त गाइस है। हल्का भन्नु पऱ्यो क्या, तपाईँले भन्नु भएन भने मलाई के लाग्छ भन्दाखेरि जुन भिडियोहरू बनाइरहेको छु त्यो मेरो लागि बनाइरहेको छु क्या, तर तपाईँहरू थर्काएर भन्नुभयो भने होइन त्यो भिडियो त हाम्रो लागि हुन्छ क्या, सबैको लागि होइन। बाइचान्स अब कहीँ भने नि त तपाईँलाई सो हुन्छ नि, हिमालको हामी भनेको थियौँ नि तपाईँलाई मैले, हिमालको चुचुरोमा पुग्न नसके नि फेदमा चाहिँ पुग्नु पऱ्यो। बट हुन्छ नि फेदमा पुग्यो भने हामी हो क्या, अरू कोही पुग्ने होइन गाइस, हामी नै हो क्या सबै है। सो त्यही भएर कोसिस गरौँ लाइकहरू गरेर, तपाईँको मिठो कमेन्ट गरेर होइन। र सब्सक्राइब त अब तपाईँलाई म गर्नु भन्दिनँ, किनकि तपाईँको आफ्नो इच्छा हुन्छ गर्नु या नगर्नु है। सो कोसिस गरौँ तपाईँहरू हुन्छ नि चुचुरोमा नपुगाउन सके पनि फेदसम्म पुगौँ हामी मिलेर क्या। त्यहाँ कोही होइन कि मतलब एक्लै जाने भनेर गाइस, सबै मिलेरै जानुपर्छ। र म एक्लैले आँटेर पनि सक्ने होइन यो काम, सो तपाईँहरू सबै मिलेर गर्नुपर्ने हो यो। सो त्यही नै है, माया र सपोर्ट देखाउनु तपाईँहरू। अगाडि चाहिँ त्यही थियो बागमतीको खोला छ, अर्को त अब के नै छ र सुन सिन, सुन त होइन सिन गाई चाहिँ त्यस बागमतीभित्र गयो भने चाहिँ सुन भेट्छ।
माथि पार्क
सो गाइस फाइनली हामीलाई पुल हुन्छ नि यो क्रस गर्ने पुल पाइसक्यो, थुप्रो हामी हिँड्यो र हुन्छ नि समथिङ लाइक 1 घन्टा नभनौँ 45 मिनट जति हामी हिँड्यो। र गाइस पुल चाहिँ अगाडि छ र हामी पुल तरेर फेरि त्यही बाटो हिँड्नेछौँ है त। सो गाइस देखाउनुहुन्छ कतै ओपी क्या, यदि खोला चाहिँ अलिकति सफा भए भए मोस्ट राम्रो हुन्थ्यो यो है, बस छैन त्यस्तो, के गर्ने टेन्सन हुन्छ। पानी एकदम खतरा आइरहेछ, सोरो रो बोरो रो रो मोरो रो रो सोरो रो रो। त्यही नै गाइस। सो गाइस अब फेरि यसलाई अब क्रस गरेर हामी जानुपर्ने हुन्छ। र बागमती यही हो गाइस है। र तपाईँलाई कुनै दिन जाउँला फेरि पशुपतिमा गएर बागमतीको हालत देखाउँला, बट अहिले त्यस्तो केही प्लान छैन। हेरौँ लाइसेन्स आएपछि तपाईँलाई म अनेक ठाउँमा घुमाउँछु क्या।
मतलब होइन,
गाइस है यो चाहिँ यो चाहिँ होइन भिडियो नहेर्ने रे मेरो, त्यो भनिरहेको छ यसलाई, मा मेरो भिडियो नहेर्ने चल भिडियो हेर्नुपर्छ पर्दैन, चल भिडियो हेर्नुपर्छ नि दाइको है।
हेर्ने हेर्ने भने
त्यही नै हो हाम्रो अडियन्सलाई हल्का दिइरहेको, सो हल्काहरू पनि हेर्न लाउनु पर्छ नि त गाइस है आफ्नो भाइहरूलाई चाहिँ।
फर्का छ है,
सो हेर अबदेखिबाट फेरि खान्छ, फेरि कट्टा हान्छ फेरि है।
तपाईँहरूको भाइलाई पनि फर्काइरहेको
त्यही नै गाइस अगाडिको बागमती अब सिधै तपाईँलाई म भेट्छु होइन। त्यो अब सिधै तपाईँलाई म भेट्छु ड्राइभिङ लाइसेन्स सेन्टरमा है। बट त्यहाँ अब तपाईँलाई रेकर्ड गर्न दिन्न, बट हुन्छ नि जब पास या फेल भएर आएपछि तपाईँलाई म सुनाउँछु कहानी के के भयो भनेर। त्यही नै गाइस है। र बागमतीको सिन यस्तो छ। यहाँबाट देख्न सक्नुहुन्छ अप्पर भ्यू। अहिले बाइकहरू हिँडेको छैन, खाजाने टाइम जस्तो लाग्यो, पछि हुन्छ होला। अझै छ थुप्रै मान्छेहरू, कति मान्छे हो, तनाव छ हौ। देखाउनु त परिगयो होइन, हल्का हल्का त देखाउनु परिगयो। सो गाइस फाइनली हाम्रो मन ढुकढुक भएर फाइनली पास भयो। अब के गर्ने अब? अब गाइस सिधै अब तपाईँलाई म भेट्छु बौद्धमा है त गाइस। सो गाइस हुन्छ नि मनदेखि हल्का कस्तो कस्तो लागेको थियो, थकाइ लागेको छ क्या, त्यो थाकेको कारणले होइन। सो यो त हल्का पास भएको सर्टिफिकेट जस्तो हो। सो गाइस है, र अब सिधै तपाईँलाई बौद्धमा भेट्छु है त गाइस। सो गाइस अहिले त हामी गाडीमा छौँ र अब गाडीबाट सिधै जान्छ बौद्ध। सो गाइस बौद्धमा गएर यसो हल्का रमाइलो गरौँ होइन, किनकि पास भएको उपलक्ष्य क्या, पानी घाँटी सुकिरहेको छ कि त्यस्तो मतलब हुन्छ नि खुसी लागेको छ क्या। सो त्यही कारणले पास त भइरहेको देखाइ गाइस तपाईँको कारणले। अब हुन्छ मोटो भ्लग गाइस, मोटो भ्लग क्या अब। सो गाइस है अब अहिले त हामी बौद्ध जानै परिगयो होइन, हल्का सेलिब्रेट मतलब हुन्छ नि रमाइलोको मतलब हुन्छ खुसीको एउटा कुरा भएर बौद्ध जान छु। सो गाइस बौद्ध त जानै पर्यो अब होइन, हल्का रमाइलो गर्नलाई। सो गाइस कस्तो नराम्रो देख्ने क्या यहाँ त। सो गाइस भिड छ धेरै नै, र त्यही भएर भिडियो बनाउन नपाएको। अगाडि बौद्ध होइन निसान के कस्तो निसान भन्न के केही भन्नु
के भन्ने र लाइक सब्सक्राइब गरिदिनु होला।
कसलाई? मलाई के डराउने?
मलाई होइन, मेरो दाइलाई गरिदिनु होला।
अनि
अनि त्यति भन्न आएको के गर्नु है।
निशानलाई लाइक सब्सक्राइब गर्नु रे।
खत्म, bye bye, tata, good bye, गया। न न न, खत्म, bye bye, tata, good bye, गया। न न न।
सो फाइनली अब हामी गेटबाट निस्किन लागेको छौँ र गेटबाट निस्केर सिधै जानेछौँ रुममा। कहाँ जाने रहेछ?
रुममा।
Zebra crossing right, zebra cross, zebra cross.
को जाडो।
हेर सिरप, रोक जा, रोक जा, जा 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 जा, निस्किन आइज, छिटो आइज।